आजको समयमा शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यको पनि ख्याल राख्नु धेरै महत्त्वपूर्ण छ। व्यस्त जीवन, कामको दबाव, सामाजिक सञ्जालको चमक धमक र एक्लोपन, यी सबै कुराहरूले हाम्रो दिमागलाई थकित बनाउँछ। तर राम्रो कुरा के हो भने केही साना दैनिक बानीहरूले चमत्कारिक रूपमा हाम्रो मानसिक स्वास्थ्य सुधारलाई काम गर्न सक्छन्। तपाईको दिमागलाई शान्ति र आराम दिन काम गर्ने 5 बानीहरूबारे आज हामी तपाईलाई जानकारी दिँदैछौँ। ध्यान र योग। यदि तपाईले आफ्नो दिन ध्यानबाट सुरु गर्नुभयो भने तपाईको मन शान्त रहन्छ र मानसिक स्पष्टता कायम रहन्छ। दिनमा केवल 10 मिनेट ध्यान गर्नाले पनि नकारात्मक विचारहरू कम हुन्छन् र चिन्ताको स्तर कम हुन्छ। यदि तपाईलाई सुरुमा ध्यान केन्द्रित गर्न गाह्रो लाग्छ भने तपाई निर्देशित ध्यान, शान्त संगीत वा आफ्नो श्वासमा ध्यान केन्द्रित गर्ने प्रयास गर्न सक्नुहुन्छ। यो बानीले बिस्तारै मनलाई स्थिर र शान्त बनाउँछ। दिनको सही सुरुवात। आजकल यो एउटा सामान्य बानी नै बनेको छ। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु, व्हाट्सएप, इन्स्टाग्राम वा इमेल हेर्नाले दिमागमा सूचना बम विस्फोट हुन्छ, जसले तनाव बढाउँछ। यो बानीले जान अन्जानमा दिनको सुरुवातलाई तनावपूर्ण बनाउँछ। यसको सट्टा यदि तपाई बिहान केही मिनेट शान्त वातावरणमा बस्नुभयो, नरम गीत संगीत सुन्नुभयो वा घुम्न जानुभयो भने तपाई दिनभरि मानसिक रूपमा स्थिर र खुसी रहन सक्नुहुन्छ। खुल्ला हावामा हिँड्नुहोस्। प्रकृतिसँगको सम्बन्ध मानसिक स्वास्थ्यको लागि अत्यन्तै लाभदायक छ। रुखहरूको हरियाली, ताजा हावा र खुल्ला आकाशमुनि समय बिताउनाले हाम्रो शरीरमा डोपामाइन र सेरोटोनिन जस्ता हार्मोनहरू बढ्छ, जसले हामीलाई खुसी र आराम महसुस गराउँछ। यदि तपाईसँग बगैँचा छैन भने नजिकैको पार्कमा बिहान वा साँझ पैदल यात्रा गर्नु पर्याप्त छ। केही मिनेटको यो हिँडाइले पनि दिनभरिको थकान र चिन्ता हटाउन सक्छ। सकारात्मक मानसिकता। राति सुत्नु अघि कृतज्ञताको भावना अपनाउनु मानसिक शान्ति प्राप्त गर्ने एक धेरै प्रभावकारी तरिका हो। दिनभरि जे जति साना भए पनि राम्रा कुराहरू हुन्छन् ती डायरीमा टिप्नुहोस्। यो अभ्यासले हामीलाई सकारात्मक सोच्ने बानी विकास गर्न मद्दत गर्छ र जीवनमा राम्रो कुराहरूमा ध्यान केन्द्रित गर्न सिकाउँछ। जब हामी हरेक दिन राम्रा कुराहरूको लागि कृतज्ञता व्यक्त गर्छौं, तब बिस्तारै हाम्रो दिमागले पनि हरेक परिस्थितिमा सकारात्मक पक्ष खोज्न सिक्छ। आफ्ना प्रियजनहरूसँग कुरा गर्नु महत्त्वपूर्ण छ। प्राय हामी धेरै एक्लो महसुस गर्छौं, तर हाम्रो नजिकको कसैसँग हाम्रो भावनाहरू साझा गर्दा हाम्रो मन हल्का हुन्छ। आजको डिजिटल संसारमा हामी सामाजिक सञ्जालमा जोडिए पनि वास्तवमा संसारको अभाव छ। नजिकको साथी, परिवारको सदस्य वा पार्टनरसँग आफ्ना भावनाहरू साझा गर्नु मानसिक स्वास्थ्यका लागि रामबाण औषधि जस्तै काम गर्छ। कुरा गर्नाले तनाव कम हुन्छ, भावनाहरू बुझ्न मद्दत गर्छ र सम्बन्धलाई पनि सुमधुर बनाउँछ। यदि तपाईसँग खुलेर कुरा गर्न सक्ने कोही छैन भने तपाईले मनोचिकित्सकको मद्दत पनि लिन सक्नुहुन्छ। यसको लागि हिचकिचाउनु हुँदैन। अन्त्यमा तपाईले आफैसँग मित्रता गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा पनि छ जुन हामी प्राय बिर्सन्छौँ, आफैसँग साथी बन्ने। दिनभरिको भागदौडमा हामी अरूको लागि सबै गर्छौं, तर आफूलाई समय दिँदैनौं। हामी दिनमा 15 मिनेट मात्र आफैसँग बिताएर आफूलाई राम्रोसँग बुझ्न सक्छौं। तपाई यो समय किताबहरू पढ्न, गीत संगीत सुन्न, चित्रकला गर्न, बगैँचामा डुल्ने काम गर्न वा तपाईलाई मनपर्ने काम गर्न सक्नुहुन्छ। आफैसँग कुरा गर्नु, आफ्ना भावनाहरू बुझ्नु र आफ्नो कदर गर्नु, यी सबै कुराहरूले तपाईको मानसिक स्वास्थ्यलाई गहिरो रूपमा बलियो बनाउँछ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।